हुक्का खाएर के पनि हुँदैन भनेर रेस्टुरेन्टमा हुक्का गर्न थाल्यो। याद होला तपाईँलाई, हुक्का बार हुक्का रेस्टुरेन्ट भन्ने भयो, त्यो नयाँ कल्चर, त्यो नयाँ होइन। त्यस कारण यो चाहिँ फ्रिडमको नाममा मान्छेको स्वास्थ्य बिगार्ने काम भएको छ। त्यसलाई सरकारले सशक्त रूपमा कन्ट्रोल गर्न सकेका छैन है। त्यस कारण त्यसका तिन चारवटा सरकारले गर्नै पर्ने कुराहरू छन्। एउटा भनेको स्ट्रिक्टली नै यो कानुन बनाएर निर्देशिका जाहेर गरेर मात्रै हुँदैन कि नेपालमा, त्यहाँ पुलिसै हुनुपर्छ त्यहाँ होइन। सार्वजनिक स्थलमा धुम्रपान निषेध भनेर साइनबोर्ड राखेको छ, तर गर्छन्, गर्यो भने दण्ड दिने भनेको छ, दण्ड दिने मान्छे त्यहाँ छैन एउटा। अर्को कुरा, संसारका विकसित राष्ट्र धेरैले अब रेस्टुरेन्टमा चुरोट खान पाइँदैन, तर नेपालमा रेस्टुरेन्ट अझ पनि चुरोट खान पाइन्छ, चुरोट खाइरहेको छ होइन यो। अनि अर्को कुरा, चाहे हुक्कै होस् चाहे इलेक्ट्रोनिक सिगरेट होस्, यो एकदम हार्मफुल छ, त्यसलाई चाहिँ रोक्नुपर्छ भने सरकारले जुन नियमन निकायले सशक्त रूपबाट अगाडि बढ्न सकेको छैन, त्यसले गर्दाखेरि यो भएको एउटा हो। अब अर्को कुरा के हो भनेदेखि यो युवाहरू,